मुटुभरि पीर राखी बाँच्नु परेको छ, पत्थर माथि यो शिर राखी बाँच्नु परेको छ, जसले चोट दिएर आज घाइते बनाएर गई, मनमा उसकै तस्बिर राखी बाँच्नु परेको छ, मनमा उसकै तस्बिर राखी बाँच्नु परेको छ। धन्यवाद।
वाह। नमस्ते, तपाईले हेर्दै हुनुहुन्छ युट्युब च्यानल र हाम्रो ज्ञानी ज्ञान इन्टरटेनमेन्ट युट्युब च्यानलको टक टाइममा यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। र हामीले सदा चाहिँ आज पनि अलिक फरक विषयलाई लिएर आएका छौँ र हामी सधैँ सधैँ प्राय हप्ताको एकचोटि हामीले तपाईँहरूमा सधैँ फरक कुराहरू, फरक विषयवस्तुहरू लिएर आउँछौँ। र आज हामीसँग यस्तो व्यक्ति हामीले बोलाएका छौँ जो गोर्खा जिल्लामा जन्मिनु भएर चितवन जिल्लामा हुर्किनु भएको र सोलुखुम्बु जिल्लामा चाहिँ लामो समयसम्म पत्रकारितामा संलग्न हुनुभएको हामीले एकजना यस्तो व्यक्तिलाई बोलाएका छौँ।
युट्युब च्यानल हेरेर बसिराख्नु भएका सम्पूर्ण दर्शकवृन्दहरूलाई नमस्कार भन्न चाहन्छु र ज्ञानिका इन्टरटेनमेन्टलाई पनि यो अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ज्ञान इन्टरटेनमेन्ट युट्युब च्यानलको टक टाइममा यहाँलाई हामीले निमन्त्रणा गऱ्यौँ र तपाईँले स्वीकारेर आउनुभयो, यहाँलाई हामी स्वागत गर्न चाहन्छौँ है त।
हस्, धेरै धेरै धन्यवाद ज्ञानिका इन्टरटेनमेन्ट युट्युब च्यानललाई।
सुरुवातमा त कुरा गरौँ तपाईँको हजुरको केही परिचयहरू।
अब मेरो नाम चाहिँ अनुज खड्का, म गोर्खा जिल्लामा जन्मेको, गोर्खा जिल्लाको हाल चाहिँ पालुङटार नगरपालिका वडा नम्बर 7 अन्तर्गत मेरो जन्म भएको हो।
हजुर। गोर्खा जिल्ला।
त्यस पश्चात द्वन्द्वकाल थियो त्यो समयमा, मेरो बालापनको समयमा नेपालमा चाहिँ होइन, 10 वर्ष जुन सशस्त्र जनयुद्ध चाहिँ मचिराखेको थियो, त्यो समयमा गोर्खा जिल्लामा बस्न अलि सकस भएपछि हामी परिवारसहित नै चितवन झऱ्यौँ र चितवन झरेर मेरो बालापन चितवनमै बित्यो र मेरो हाई स्कुलसम्मको पढाइ चितवनबाटै भयो भन्नुपर्छ।
जनयुद्ध। अनि अहिले केमा व्यस्त रहनु भइरहेको छ तपाईँ?
अब सामान्यतया भन्नुपर्दाखेरि दैनिकीहरू समस्त नेपालीहरूको उस्तै उस्तै हुन्छ होइन, आफ्नो काम हुन्छ, कोहीको काम के हुन्छ, कोहीको काम के हुन्छ।
हजुर।
म आफै पनि पत्रकारिता पेसामा संलग्न रहेको मान्छे, अनि त्यसपछि पुस्तकहरू पनि पछिल्लो समय प्रकाशन गरिरहेको छु। मेरो एउटा पहिलो पुस्तक मनको अदालत, जो निकै चर्चित पनि रह्यो।
मनको अदालत।
मनको अदालत, हजुर।
हजुर। यो कस्तो खालको पुस्तक हो सर, यो मनको अदालत भन्ने?
यो प्रेम विषयसम्मसँग चाहिँ सम्बन्धित पुस्तक थियो मनको अदालत।
के सर, यो उपन्यास जस्तो हो?
आख्यानात्मक कृति नै हो, तर उपन्यास नै भने होइन। नेपालीमा चाहिँ मैले त्यसलाई चाहिँ नेपाली साहित्यमा मुक्त मिथक संग्रह भनेर चाहिँ प्रकाशित गरेको छु। नेपाली साहित्यमा पहिलो विधा मुक्त मिथक संग्रह, जसमा चाहिँ मुक्तकबाट कुनै पनि प्रेम कथाको चाहिँ आरम्भ हुन्छ, मुक्तकले त्यसको भूमिका निर्माण गर्छ र मुक्तकले नै त्यो कथालाई फेरि अन्त्य गर्दछ।
पहिलो।
यो चाहिँ एउटा मेरो कार्यक्रम थियो मनको अदालत, मैले रेडियोमा सञ्चालन गरेको निकै चर्चित कार्यक्रम। त्यही चर्चित कार्यक्रमको स्क्रिप्टहरू मसँग थियो जो मैले रेडियोमा प्रस्तुत गरेको थिएँ।
कलेक्सन गर्नुभयो?
त्यसको कलेक्सन रूप चाहिँ मनको अदालत भनेर मैले प्रकाशन गरेको थिएँ। त्यसलाई चाहिँ एउटा लिखित दस्तावेज स्वरूप चाहिँ राख दिनुपर्छ मैले समाजलाई भन्ने लागेर मैले रेडियोबाट त प्रस्तुत गर्छु नै, तथापि पनि लिखित दस्तावेज स्वरूप रह्यो भने भोलि म मरेर जाँदा पनि ती कृतिहरू भने बाँचिरहन्छन् भन्ने आशयले त्यो पुस्तक चाहिँ मैले प्रकाशन गरेँ। र त्यो पुस्तक प्रकाशन भइसकिसकेपछि निकै राम्रो बजार पायो त्यसले, धेरैले माया गरिदिनु भयो।
जस राम्रो बजार पायो।
हजुर, अनि माया गरिदिनु भयो। माया गरिदिइसकेपछि अहिले दोस्रो पुस्तकको अन्तिम तयारीमा छु म प्रकाशनको होइन।
दोस्रो पुस्तकको लागि
दोस्रो पुस्तक आवरणभित्रको अनावरण भन्ने पुस्तक चाहिँ अनावरण अर्थात् व्यक्तिभित्रको क्षमता।
आवरणभित्रको अवरण, अनावरण, अलिक फरक छ रहेछ।
आवरण भनेको खोल भयो, हाम्रो शरीर भयो, र यो शरीर भनेको खोल भयो, यो भित्रको क्षमतालाई चाहिँ देखाउने पुस्तकको रूपमा चाहिँ एउटा सकारात्मक ऊर्जा सहितको पुस्तक आवरणभित्रको अनावरण छिट्टै प्रकाशन हुँदैछ।
हजुर हजुर
सम्भवतः दसैँभन्दा अगाडि नै प्रकाशन गर्ने लक्ष्यका साथ काम भइरहेको छ। यतिखेर प्रेसमा छ त्यो किताब।
हजुर हजुर।
अनि त्यसपछि गएर यिनै छन् मेरा यावत दैनिकीहरू भन्नुपर्छ।
तपाईँले यो पुस्तक अहिलेसम्म के कतिवटा विमोचन गरिसक्नु भएको छ?
त्यसपछि मनको अदालत नै पहिलो हो र दोस्रो चाहिँ आवरणभित्रको अनावरण पुस्तकको रूपमा चाहिँ प्रकाशन हुँदैछ। अरू पुस्तकहरू पनि लेख्दै नै छु म होइन। अहिले यो आवरणभित्रको अनावरणपछि कायाकल्प भन्ने पुस्तक म लेखिरहेको छु, त्यो चाहिँ अहिले ड्राफ्टमा छ, टाइपिङमा छ। त्यसले गर्दाखेरि पुस्तकहरू म लेखिरहन्छु। यो फुर्सदको समयलाई सदुपयोग गर्ने बहानाको रूपमा चाहिँ पुस्तक लेखनलाई लिएको छु र समाजलाई पनि केही दिन्छु।
ठिक छ।
सँगसँगै भोलि मैले मरेर जाँदाखेरि मलाई जीवित राख्नका लागि ती पुस्तकहरू चाहिँ उपयुक्त हुन्छन् भन्ने लाग्छ। त्यसैले म पत्रकारितासँगै पुस्तक लेखनमा रहिरहेको छु।
तपाईँको यो पहिलो पुस्तक प्रकाशनपछि तपाईँको यो हुन्छ नि समाजबाट कस्तो खालको प्रतिक्रिया आइरहेको छ सर
विशेष गरी पहिलो पुस्तक चाहिँ मेरो युवा पुस्ताहरूलाई लक्षित गरेको थियो पुस्तक होइन।
युवाहरूको लागि?
प्रेम सम्बन्धमा चाहिँ आइपर्ने अनेकन जटिलताहरूलाई चाहिँ सरल तरिकाले अभिव्यक्ति दिएर प्रेममा समस्याहरू हुन्छन् र समस्या समाधान सहितका हुन्छन् भन्ने चाहिँ एउटा चाहिँ सुझाव जस्तो पनि प्रेमकर्ताहरूलाई।
हजुर हजुर हजुर
अहिले तपाईँ हेर्नुहुन्छ भने प्रविधिको विकास जब नेपालमा ह्वात्तै बढ्यो नि, त्यो बढिसकेपछि यो अराजक प्रेमहरू पनि ह्वात्तै बढेर आयो क्या।
हजुर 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 हो हो सर,
अनि त्यो अराजक प्रेमका कारणले अस्ति भर्खर पनि एउटा घटना तपाईँले सुन्नुभयो, यहीँ सोलुखुम्बुकै महिला र पुरुष चाहिँ कपनको चाहिँ एउटा रुखमा चाहिँ दुवैजनाले चाहिँ पासो लगाएर उहाँहरूले जीवन त्याग गर्नुभयो होइन।
सोलुखुम्बु जिल्लाको। हजुर हजुर हो हो सर, हजुर।
व्यक्तिहरू चाहिँ त्यो स्थानसम्म नपुगुन् भन्नका लागि चाहिँ मैले मनको अदालतमा चाहिँ सुझाव जस्तो तरिकाले चाहिँ मिथक जस्तो तरिकाले चाहिँ त्यो पुस्तकलाई निकालेको थिएँ र विशेष गरी युवा पुस्ताहरूले बढी मन पराइदिनु भयो। अनि त्यहाँनिर चाहिँ अब अरू युवा पुस्ताले मात्रै होइन कि बुढेसकाल लागिसकेका पुस्ताले पनि मन पराइदिनु भयो, किन भन्दाखेरि बुढेसकालको माया मिठो हुन्छ भन्ने तरिकाका कथाहरू पनि त्यो भित्र थिए। अनि धेरै माया पाए त्यो पुस्तकले होइन, निकै खुसी लाग्यो। त्यसैले दोस्रो पुस्तक निकाल्नलाई हौसला मिल्यो मलाई।
अनि तपाईँको यो पहिलो पुस्तक के हाम्रो बजारमा जो कोहीले पढ्न चाह्यो भने के बजारमा पुस्तक पसलहरूमा पाइन्छ या के छ? यसको विशेष तपाईँलाई सम्पर्कको लागि के तपाईँलाई नै सम्पर्क गर्नुपर्ने हो या बजारतिर पाइन्छ?
होइन, यस्तो भयो, यो पुस्तक मैले सुरुमा निकाल्दाखेरि जम्मा 3000 प्रति छापेको थिएँ होइन।
हजुर हजुर
मैले चाहिँ त्यत्रो बिना जाँदैन होला भन्ने लागेको थियो मलाई होइन, 3000 प्रति पनि जान्छ कि जाँदैन भन्ने जस्तो थियो।
हजुर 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 हजुर
3000 प्रति तपाईँको एक महिना पनि लागेन कि बजारमा स्टक बसेन।
स्टक बसेन।
3000 प्रति मेरो रेडियोबाटै यति धेरै श्रोताहरू हुनुहुँदो रहेछ कि मलाई थाहा थिएन। रेडियोमा त हामी गएर बोलिन्छ होइन, कार्यक्रम सञ्चालन गरिन्छ, कसले सुनिराख्नु भएको छ कसले सुन्नु भएको छैन थाहा हुँदैन। तर जब पुस्तक आयो, पुस्तक आइसकेपछि मनको अदालत मेरो केही समय ग्याप भएको थियो, त्यो 2-3 महिना जति ग्याप मैले सञ्चालन गर्न छोडेको थिएँ मनको अदालत। अनि त्यो अवधिमा चाहिँ ठ्याक्क पुस्तक आइदिँदाखेरि मनको अदालत चाहिँ सुन्न नपाएका श्रोताहरू चाहिँ एकदम भोगाएर बस्नु भएको रहेछ होइन। जब बजारमा आइपुग्यो, बजारमा आउने बित्तिकै एक महिना पनि नहुँदै 3000 प्रति सकियो। अनि त्यसले गर्दाखेरि त्यसको उपलब्धता चाहिँ पर्याप्त मात्रामा सबैतिर हुन सकेन। तथापि मैले यसलाई चाहिँ दोस्रो संस्करणको रूपमा फेरि बजारमा ल्याउने पनि कोसिस गरिरहेको छु होइन, यो पनि कदम चालिरहेको छु। पहिलो पुस्तक को दोस्रो संस्करण र मेरो दोस्रो किताब सम्भवतः एकैचोटि बजारमा आउनेछ। त्यसपछि फेरि सबैतिर चाहिँ त्यसलाई उपलब्ध हुने गरी
आश गरौँ हामी सबैले पढ्न पाउने भयो। त्यसपछि सम्पूर्णकै हातमा जस हुने भयो।
पक्कै पनि सबैको हातमा पुगोस् भन्ने नै लाग्छ मलाई। किन भन्दाखेरि मनको अदालतलाई जसले माया गरिदिनु भएको छ, कति श्रोताहरूले अथवा कतिजना पाठकहरूले त अझै पनि त्यो पुस्तक कहाँ पाइन्छ, मलाई चाहियो भन्ने श्रोता तथा पाठकहरू हुनुहुन्छ होइन।
हजुर हजुर
तथापि मैले उहाँहरूसँग माफी माग्नुपर्छ, पुस्तक सीमित प्रति थियो, सीमित प्रति सकिएकाले दोस्रो संस्करण नआइन्जेलसम्म प्रतीक्षा गरिदिनु हुनका लागि सम्पूर्ण श्रोता तथा पाठकवर्गहरूमा पनि अनुरोध गर्न चाहन्छु।
हजुर हजुर। अनि कुरा जोड्नु सर, तपाईँ अहिले रेडियो पत्रकारितामै आबद्ध हुनुहुन्छ।
हजुर,
तपाईँले सर यो रेडियो पत्रकारिताको यो हुन्छ नि जुन रेडियो पत्रकारितामा संलग्न हुनुभएको चाहिँ लगभग एभरेज कति समय तपाईँले?
मैले रेडियो पत्रकारिता गरेको चाहिँ रेडियोमा आबद्ध भएको म लगभग 12-13 वर्ष भयो होइन।
12-13 वर्ष।
हजुर, 12-13 वर्षसम्म चाहिँ मैले रेडियोमा आबद्ध भएर काम गरेँ अहिलेसम्म। मैले 8 कक्षा पढ्दाखेरि मेरो विद्यालयमा चाहिँ भर्खर त्यतिखेर मैले जब रेडियो सुरु गरेको थिएँ नि, त्यो समयमा रेडियो भनेको के हो भन्ने एकदम कौतूहल, धेरै मानिसलाई थाहा थिएन रेडियो भनेको के हो, कसरी चाहिँ यो रेडियो सञ्चालन हुन्छ होइन, अनि मानिसहरू कहाँ बसेर बोल्छन्, रेडियो सञ्चालन प्रक्रिया के हो, यो कसैले पनि थाहा थिएन।
हजुर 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 हजुर
गाउँघरमा त्यति धेरै रेडियो पनि थिएन।
हजुर
भर्खर भर्खर रेडियोको सुरुवात भएको थियो, प्राइभेट रेडियोहरू खोल्न सुरु भएको थियो। त्यतिखेरसम्म रेडियो नेपाल नै थियो। अनि त्यो प्राइभेट रेडियोले चाहिँ हाम्रो विद्यालयमा आएर चाहिँ हाम्रो जिल्लाभरिको, गोर्खा जिल्लाभरिको, त्यतिखेर गोर्खा जिल्लामै थिएँ म, गोर्खा जिल्लाभरिको चाहिँ त्योहरूमा चाहिँ छनौट गरेर चाहिँ हामीलाई कार्यक्रम सञ्चालन गर्न दिने, माइन्ड पावर भन्ने चाहिँ एउटा विद्यालयसँग सम्बन्धित कार्यक्रम, विद्यालयको पाठ्यपुस्तकसँग सम्बन्धित कार्यक्रम चाहिँ सञ्चालन गर्न दिने भन्ने जुन योजना स्वरूप चाहिँ छनौट गर्नका निम्ति रेडियोबाट आउनुभएको थियो सरहरू।
गोर्खा जिल्लाको।
उहाँहरूले चाहिँ सबै विद्यालयबाट हामी जम्मा 15 जना छनौट भएका थियौँ। 15 जना मध्येबाट मैले चाहिँ कार्यक्रम सञ्चालन गर्ने अवसर पाएको थिएँ। त्यहाँदेखि रेडियोमा कार्यक्रम सञ्चालन गर्दै गएँ। गर्दै गएपछि यो कस्तो खालको हुँदो रहेछ भने बानी हुँदो रहेछ कि, अनि रेडियोमा बोल्ने बानी भइसकेपछि बोलिरहनु पर्ने होइन। अनि त्यसपछि लगाव त्यतैतिर बस्दै गयो। अनि गर्दा गर्दै गर्दा गर्दै मैले एसएलसी दिइसकिसकेपछि रेडियोतिरै आबद्ध भएँ। त्यसरी चाहिँ रेडियो यात्रामा छु म।
सुरुवातमा तपाईँले कुन चाहिँ हुन्छ नि एउटा रेडियो, कुन ठाउँमा तपाईँ आबद्ध रहनुभयो?
हजुर, मैले सुरुवातमा चाहिँ तपाईँको गोर्खा जिल्लामै हो रेडियो, त्यतिखेरको पुरानो रेडियो थियो गोरखकाली एफएम भन्ने हाम्रो।
गोर्खा जिल्लामा। ए गोरखकाली एफएम, हजुर हजुर हजुर।
हजुर, पुरानो रेडियो थियो। त्यो रेडियोमा चाहिँ मैले बाल कार्यक्रम चलाउँथेँ। हेर्नुहोस्, बाल कार्यक्रमबाट मैले रेडियो यात्रा सुरु गरेको। त्यसपछि रेडियो एसएलसी दिइसकिसकेपछि मैले रेडियो यात्रालाई चाहिँ अलिकति फराकिलो बनाउनुपर्छ, अब म चाहिँ पत्रकारिता जगतमा पनि छिर्नुपर्छ भन्ने लागिसकेपछि चाहिँ चितवन आइसकेका थिएँ होइन। रेडियो त त्यहाँबाट सुरु गरेँ, तर पछि म चितवन आएँ। त्यो अवस्था त्यस्तै त्यस्तै थियो र चितवन आइसकिसकेपछि चितवनको चाहिँ तपाईँको रेडियो अर्पणमा काम गरेँ मैले।
हजुर, रेडियो अर्पण।
हजुर, रेडियो अर्पण चितवनको टाढीमा छ, त्यहाँ काम गरेँ। त्यसपछि पछि म मेरो बसाइ चितवन पर्सा हो, पर्सा भन्ने हाम्रो एउटा ठाउँ छ खैरहनी नगरपालिका होइन।
हजुर,
अनि त्यहाँनिर एउटा नयाँ रेडियो खोल्यो, ग्रेट एफएम ग्रेट कम्बिनेसन भनेर चाहिँ 106.4 मेगाहर्ट्ज भनेर हाम्रो यङ टिमले खोलेको रेडियो थियो। त्यो चाहिँ अलिकति केही नयाँ शैलीबाट, पृथक शैलीबाट, नयाँ ढङ्गबाट सञ्चालन भएको, रेडियो जगतमै नयाँ ढङ्गबाट सञ्चालन भएको, नेपालकै पहिलो सेल्फ अपरेटिङ सिस्टमबाट सञ्चालित रेडियो थियो।
नयाँ ढङ्गबाट। हजुर हजुर।
त्यो रेडियोमा काम गरेँ 3 वर्ष जति। त्यसपछि इटहरीमा काम गरेँ होइन।
धेरै ठाउँमा घुम्नुभएछ।
त्यसपछि एकदम नेपालको लगभग लगभग 77 जिल्लामध्ये 50 भन्दा एबभ जिल्ला चाहिँ म पत्रकारिताकै दौरानमा घुमेको छु।
तपाईँलाई एउटा प्रसङ्ग जोडौँ है, तपाईँ अब घुम्दै जाँदा घुम्दै जाँदा सोलुखुम्बुसम्म हुन्छ नि आइपुग्ने यो वातावरण चाहिँ कसरी कहाँबाट पाउनुभयो?
हजुर हजुर। यो म ब्याचलर पढ्दै थिएँ हाम्रो इटहरीमा, सुनसरी जिल्ला इटहरी सहरमा जनता मल्टिपल क्याम्पस छ।
हजुर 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 हजुर
म त्यहाँ चाहिँ ब्याचलर पढ्दै थिएँ, ब्याचलर सेकेन्ड इयरमा।
हजुर।
अनि त्यसपछि त्यतिखेर म रेडियोमा पनि काम गर्दै थिएँ सँगै। मेरो चाहिँ पूर्वोदय, परिवर्तन, त्यसपछि गएर चाहिँ सप्तकोशी एफएममा चाहिँ एउटा कार्यक्रम बस्थ्यो।
सप्तकोशी एफएममा पनि तपाईँ आबद्ध रहनुभयो?
हजुर हजुर, कार्यक्रम बस्थ्यो। मैले आबद्ध त रहिनँ, मेरो कार्यक्रम त्यहाँ पनि बस्थ्यो।
त्यहाँ पनि बस्थ्यो।
अनि त्यसपछि जान्न म लाहुर भन्ने कार्यक्रम थियो। त्यो कार्यक्रम चाहिँ कस्तो भने त्यतिखेरको समयमा युवाहरू बढी नै चाहिँ विदेश पलायन हुने होइन, विदेशप्रति अलिक बढी आकर्षित हुने ट्रेन्ड थियो। अनि त्यसले गर्दाखेरि चाहिँ त्यो बेलामा मैले जान्न म लाहुर भनेर त्यो कार्यक्रम सुरु गरेँ, ताकि ती युवाहरूलाई चाहिँ नेपालमै भएका सम्भावनाहरूलाई चाहिँ देखाउन सकियोस्, अनि त्यसपछि उनीहरूलाई नेपालमै केही गर्न सकिन्छ है भनेर सन्देश दिने खालको कार्यक्रम थियो।
हजुर,
त्यो कार्यक्रम चाहिँ हाम्रो हिमाल एफएम सोलुखुम्बुको होइन, हिमाल एफएमको अहिलेका प्रबन्ध निर्देशक भानुभक्त निरौलाजीले सुन्नुभएछ।
सोलुखुम्बुको। हजुर हजुर।
सुनिसकेपछि उहाँलाई मेरो आवाज मन परेछ, मेरो कार्यक्रम प्रेजेन्टेसन गर्ने शैली मन परेछ होइन। अनि त्यसपछि उहाँले चाहिँ यो मान्छे चाहिँ सोलुखुम्बु ल्याउनुपर्छ भन्ने सोच्नु आवश्यक छ भन्ने बुझेर चाहिँ उहाँले उहाँको सम्पर्कबाट चाहिँ म सोलुखुम्बुमा आइपुगेको हुँ।
सोलुखुम्बुको लागि आवश्यकता छ भन्ने कुरा उहाँले बुझ्नुभयो।
सोलुखुम्बु आएर पनि मैले 3 वर्ष पत्रकारिता गरिसकेँ सोलुखुम्बुको होइन। यहाँको भूगोल, यहाँको जनजीवन, अनि त्यसपछि यहाँको वास्तविक समस्या होइन, भौगोलिक विकटतादेखि लिएर सबै कुराहरूसँग चाहिँ राम्रोसँग परिचित हुने अवसर पाएँ। सोलुखुम्बु जस्तो सुन्दर ठाउँ एउटा होइन, प्रकृतिले दिएको वरदान सोलुखुम्बु। हामीले चाहिँ यो सोलुखुम्बुलाई अझै पनि विश्व सामु चिनाउनका लागि चुकिरहेका छौँ कि भन्ने जस्तो महसुस हुन्छ म आफूलाई कहिलेकाहीँ। पत्रकारिताकै दौरानबाट चाहिँ मैले त्यो अनुभव गरेको छु होइन।
सिलसिलामा।
त्यसले गर्दाखेरि यो सोलुखुम्बुलाई चिनाउनका लागि पनि मैले पत्रकारिताबाट केही योगदान दिएँ वा दिन सकिनँ, त्यो भोलिको दिनले चाहिँ निर्धारण गर्नेछ। तथापि पनि मेरो प्रयास भने पत्रकारिताका माध्यमबाट पनि सोलुखुम्बुलाई चिनाउनुपर्छ भन्ने नै हो।
अनि सर तपाईँलाई एउटा कुरा जोडेँ मैले, जस्तो तपाईँ अहिले पत्रकारितामा संलग्न हुनुहुन्छ होइन, जति पनि समय तपाईँले पत्रकारितामै खर्च गरिरहनु भएको छ आफ्नो समय, तपाईँले पत्रकारिता र पुस्तक लेखन हुन्छ नि जुन पुस्तक लेखन र पत्रकारितालाई चाहिँ समय कसरी म्यानेज गरिरहनु भएको छ, कसरी मिलाइरहनु भएको छ?
हजुर, यस्तो हुँदो रहेछ, पत्रकारिता भनेको पनि एउटा लेखन पेसा हो होइन, तर फरक विषयवस्तुमा चाहिँ लेखिन्छ। हामीले एउटा निश्चित विषयवस्तु हुन्छ पत्रकारिताको, तर लेखनको चाहिँ विविध आयामहरू हुन्छन्।
हजुर हजुर हजुर।
त्यसले गर्दाखेरि लेख्ने बानी पत्रकारिताले पार्यो होइन। पत्रकारिताकै दौरानमा चाहिँ मैले लेख्न सिकेँ, लेख्ने बानी बस्यो। त्यसपछि मैले चाहिँ फुर्सदको समयलाई कसरी सदुपयोग गर्ने भन्दाखेरि केही नयाँ कुराहरू लेखौँ न त भन्ने लागेर चाहिँ पुस्तकतिर लागेँ होइन। तथापि लेखन चाहिँ पत्रकारिता पनि एक किसिमको लेखन नै हो, किन भन्दाखेरि समाजमा भएका विकृति, विसङ्गति होइन, व्यथितिहरूमाथि चाहिँ हामीले हाम्रो कलमद्वारा चाहिँ चिरफार गर्ने काम नै हो पत्रकारिता होइन। त्यसले गर्दाखेरि
एउटा प्रसङ्ग, तपाईँ भोलिको दिनमा तपाईँको आफ्नो जीवनमा तपाईँ पत्रकारितातिर जानुहुन्छ या पुस्तक लेखनतिर जानुहुन्छ?
हजुर,
तपाईँको विचार के छ तपाईँको भोलिको भविष्य हेर्दाखेरि आफ्नो?
म चाहिँ अब चाहिँ हेर्नुहोस्, मैले 12 वर्ष पत्रकारिता गरेँ होइन, तर यतिखेरको यो समयमा आफूलाई पत्रकार हुँ भन्नलाई नैतिक सङ्कट पर्ने अवस्था सिर्जना भएको छ।
हजुर हजुर हजुर
तपाईँलाई थाहा छ, पछिल्लो समय नेपालमा पत्रकारिता जस्तो बदनाम पेसा अरू केही पनि भएको छैन।
हजुर हजुर, थाहा छ। हजुर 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 हजुर
समाजमा भएका व्यथिति, विकृति, विसङ्गतिहरूलाई जरैबाट उखाल्नका लागि कलम चलाउनु पर्ने पत्रकारहरू आफैभित्र चाहिँ विकृति पालेर चाहिँ अहिले हुर्किरहेका छन् अहिलेको नेपाली समाजको पत्रकारिता।
हजुर हजुर।
त्यसले गर्दाखेरि म चाहिँ यो पत्रकारिताबाट बिस्तारै बिस्तारै टाढा हुने कोसिस गरिरहेको छु। किन भन्दाखेरि भोलिका दिनमा सरकारले केही नयाँ नियम बनाउला, पत्रकारितालाई पनि एउटा परिधिभित्र चाहिँ बाँध्न सक्ला होइन, त्यो फरक बाटो हो।
हजुर हजुर हजुर।
तथापि अहिलेको पत्रकारिता चाहिँ तपाईँको यो छाडातन्त्र भयो, डामेर छोडिएको साँडे भनिन्छ नि, त्यस्तो भयो।
हजुर हजुर।
अब अस्ति भर्खरकै घटना हेर्नुभयो तपाईँले, एउटा पत्रकारको नाममा त्यत्रो जनसागर उर्लियो होइन, त्यो एक किसिमको अराजकता हो भन्छु म चाहिँ।
हो हो हो।
किन भन्दाखेरि पत्रकारले पनि गल्ती गरेको छ भने उसले पनि सजाय पाउनुपर्छ, तर मानसिकता के भइदियो भने पत्रकारले चाहिँ गल्ती नै गर्दैनन् भन्ने मानसिकता छ अहिले।
सजाय पाउनुपर्छ। हजुर हजुर।
र सबैभन्दा बढी गल्ती चाहिँ फेरि पत्रकारहरूबाटै भएको छ।
अनि सर तपाईँलाई मैले एउटा कुरा जोडेँ फेरि पनि, जस्तो हाम्रो गाउँ समाजमा जति पनि हुन्छ नि मिडिया, जति पनि एफएम रेडियोदेखि लिएर हरेक कुरा मिडिया हुन्छ, तपाईँको नलेज केही पनि छैन हो, नलेज के पत्रकारिता सम्बन्धी नलेज केही पनि छैन, एउटा रेकर्डर हातमा बोकेको भरमा पत्रकार हुँ भनेर हिँड्नेलाई अब तपाईँ के भन्नुहुन्छ?
हजुर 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 हजुर। तपाईँको नेपालमा औँलामा पनि गर्न सकिँदैन पत्रकार, औँलामा पनि अटाउँदैन, पुग्दैनन् कि पत्रकारहरू।
हजुर हजुर हजुर।
साँच्चीकै वास्तविक पत्रकारिता पढेरै आउनुभएका होइन, लामो समयसम्म पत्रकारितामा योगदान दिनुभएका, पत्रकारिता मार्फत चाहिँ समाजलाई केही योगदान पुर्याउनु भएका व्यक्तिहरू धेरै हुनुहुन्न। तथापि 15 दिने तालिमबाट आउनुभएका र चाहिँ हातमा क्यामेरा र माइक बोकेकै भरमा चाहिँ आफूलाई पत्रकार भन्दै समाजमा अराजकता फैलाइराख्नु भएका, समाजमा चाहिँ त्रास फैलाइराख्नु भएका होइन, समाजमा चाहिँ एउटा चाहिँ अनियमितता आफै गर्दै हिँड्नुभएका त्यस्ता व्यक्तिहरूले गर्दाखेरि नै यो पत्रकारिता पेसा बदनाम भएको त हो यतिखेर।
हजुर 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 हजुर। हो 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 हो। हजुर हजुर।
त्यही भएर मलाई पत्रकार भन्दा पनि अब एउटा लेखक बनेर चिन्न मन लागेको छ। किन भन्दाखेरि पत्रकारिताबाट मैले जति अनुभवहरू बटुलेको छु जिन्दगीमा होइन, पत्रकारिताको एकदम, पत्रकारिता भनेको कस्तो पेसा हो भने हरदम, हर क्षण, हर समय सिक्ने पेसा हो।
हजुर।
यहाँ तपाईँ डाक्टर होइन, तर कहाँनिर चाहिँ के कुरामा मिस्टेक भएर बिरामीको ज्यान गयो भन्ने कुरो त एउटा पत्रकारलाई थाहा हुनु पर्यो नि त होइन।
हो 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 हो।
यो पेसा भनेको यस्तो पेसा हो, यति संवेदनशील पेसा, यति संवेदनशील पेसा, तर अहिले पछिल्लो समय यति बदनाम र यति चाहिँ तपाईँको काम नलाग्ने भएर गयो होइन। नेपालको पत्रकार, म यो आफै एउटा पत्रकार भएर छातीमा हात राखेर भन्न चाहन्छु, नेपालको पत्रकारितामा तपाईँको अहिलेको अवस्थाको पत्रकारितालाई चाहिँ पत्रकारिता मान्नै सकिँदैन।
अनि सर तपाईँको 12 वर्ष तपाईँले जुन पत्रकारितामा आफ्नो जीवन त्याग गर्नुभएको छ, 12 वर्ष, अब पत्रकारिताबाट अलिकति ओझेल पर्दाखेरि तपाईँलाई आफ्नो पत्रकारिताको विगतको क्षणहरूमा के कति माया?
हजुर हजुर। होइन, आफ्नो जिन्दगीको 12 वर्ष भनेको त्यति सस्तो समय, सस्तो मूल्य होइन जस्तो लाग्छ मलाई होइन।
सस्तो समय छैन। हजुर हजुर।
धेरै महँगो छ यो मेरो लागि। मैले यो समयमा धेरै व्यक्तिहरूसँग आफ्नो पहिचान बनाएको छु, धेरै व्यक्तिहरूसँग चिनजान गर्न पाएको छु, धेरै व्यक्तिहरूमा आज मलाई परिचित बनाएको छ यो पत्रकारिता पेसाले, धेरै कुरा सिकाएको छ मलाई होइन।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि पनि आज म जे छु मेरो पत्रकारिताको कारणले गर्दा छु। आज मलाई चाहिँ अनुज खड्का भनिसकेपछि 10 जनाले चिन्छन्, त्यही पत्रकारिताको कारणले चिन्छन्।
हजुर।
त्यसले गर्दाखेरि यो पत्रकारिता पेसालाई म माया गर्छु। यो पत्रकारिता पेसा सुध्रिनुपर्छ, सप्रिनुपर्छ, यसलाई एउटा परिधिमा राख्नुपर्छ, एउटा सरकारले चाहिँ एउटा निश्चित मापदण्ड तोकिदिनुपर्छ, पत्रकारको मापदण्ड तोकिदिनुपर्छ होइन। एसएलसी पास नगरेकाहरू जसलाई चाहिँ लेखेको राम्रोसँग पढ्न आउँदैन त्यस्ता पत्रकारहरू छन्।
हो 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 हो।
अनि कसरी हुन्छ पत्रकारिताको चाहिँ विकास होइन? यो पत्रकारिताले के दिन्छ समाजलाई?
सरकारले एउटा निश्चित नियम बनाइदिनु पर्यो तपाईँको एउटा।
निश्चित नियम बनाइदिनुपर्छ र हरेक क्षेत्र, तपाईँ कुनै पनि क्षेत्रमा मान्छे काम लागेन भने पत्रकारितामा आउँछन् भन्ने मानसिकता छ कि अहिले चाहिँ।
हजुर हजुर, हो सही हो।
तपाईँ पढेर नर्स बन्न सक्नुहुन्न, डाक्टर, पाइलट बन्न सक्नुहुन्न, अथवा हलो जोतेर पनि खान सक्नुहुन्न भने तपाईँ पत्रकार बन्नुहुन्छ होइन।
हजुर हजुर।
अहिले त झन् यो प्रविधिले यति धेरै विकास गर्दै कि यो अनलाइनहरू, विभिन्न अनलाइनहरू, तपाईँले अनलाइनको अराजकता हेर्नु भएकै होला होइन।
अनलाइन मिडिया। हजुर
समाचार कुन चाहिँ समाचार सत्य हो भनेर हेर्नका लागि कम्तीमा पनि 20वटा 30वटा अनलाइन हेर्नुपर्छ।
हजुर हजुर।
एउटै समाचारले त्यो 20वटा अनलाइनले 20 तरिकाले चाहिँ छापिराखेका हुन्छन् होइन। अब त्यसले गर्दाखेरि यो समस्या छन् पत्रकारिताभित्र। त्यसले गर्दा म पनि अब आफूलाई पत्रकार भए पनि खुलेर चाहिँ पत्रकार भन्नका लागि नैतिक सङ्कट पर्ने अवस्था सिर्जना भएको छ, मैले त्यो महसुस गरेको छु। त्यसले गर्दाखेरि म अहिले पछिल्लो समय पत्रकारिताबाट बिस्तारै ओझेलिँदै म चाहिँ लेखनतिर चाहिँ अलिक बढी प्रेरित भइरहेको छु।
लेखक। तपाईँको यो 12 वर्षभित्रको जुन पत्रकारिताको केही तपाईँको अनुभव हुन्छ नि, विशेष अनुभवहरू हुन्छ नि, तपाईँले जीवनमा बिर्सेर पनि बिर्सन नसकिने भोगाइहरू हुन्छ नि पत्रकारिताभित्र पनि, त्यसमा के छ सुनाइदिनुहोस् न।
हजुर हजुर। अब पत्रकारिताले मलाई दिएको अनुभव भनेको मान्छेको जीवनलाई नजिकबाट चिन्न पाएँ मैले, विशेष गरी नेपालीहरूको जीवन स्तरलाई नजिकबाट निहाल्ने जुन अवसर पाएँ।
हजुर।
होइन, त्यो चाहिँ मेरो लागि सबैभन्दा ठुलो उपलब्धि हो। त्यही माथि तपाईँको अरू धेरै मानिसहरूसँग, ठुला ठुला मानिसहरूसँग पनि परिचय गरायो। आज चाहिँ म जोसुकैसँग चाहिँ बसेर चाहिँ टेबल टक गर्न सक्छु, त्यो सक्षम बनायो मलाई होइन, त्यो एउटा उपलब्धि हो। तर सबैभन्दा ठुलो उपलब्धि के लाग्छ भने नि मेरो अनुभवमा चाहिँ मैले चाहिँ विशेष गरी पत्रकारिताका दौरानले चाहिँ दिन दुखी गरिबहरूको चाहिँ जुन जीवन स्तर देखेको छु, नेपालका जनताहरूको जीवन स्तर, त्यो जीवन स्तर चाहिँ एकचोटिको मलाई एउटा अनुभव कस्तो छ भने खोटाङ जिल्लाको जलेश्वरी भन्ने ठाउँ, अहिले ऐसेलो खर्क गाउँपालिका 6 अन्तर्गत पर्छ, सम्भवतः 6 अथवा 7, 6 नै पर्छ।
जलेश्वरी, हजुर,
ऐसेलो खर्क गाउँपालिका 7 जलेश्वरी खोटाङमा म एकचोटि पत्रकारिताकै दौरानमा रिपोर्टिङको लागि गएको थिएँ। त्यहाँ एकजना 75 वर्षीय बुबा हुनुहुन्थ्यो।
75 वर्षीय,
75 वर्षीय बुबा हुनुहुन्थ्यो, बिरामी भएर सिकिस्त हुनुभएको रहेछ होइन।
हजुर
अनि म त्यहाँ पुगेँ। त्यहाँ पुगिसकेपछि बुबाले गएँ, भेटेँ। बिरामी मान्छे भनेपछि अब माया दया लागिहाल्छ है।
हजुर हजुर,
अनि त्यसपछि गएँ, भेटेँ, अनि केही कुराहरू गरेँ बुबासँग। धेरै अनुभव छ नि त, हामीभन्दा त पुरानो मानिस हो नि त होइन।
पुरानो कुराहरू पनि
हामी जन्मिनुभन्दा अगाडि नै उहाँहरूले धेरै अनुभव सँगालिसक्नु भएको छ।
हजुर।
उहाँको अनुभव बटुल्न भनेर गएको थिएँ म, उहाँको अनुभव सुन्न भनेर गएको थिएँ। तर उहाँ बिरामी हुनुहुँदो रहेछ। अनि मैले भने, बुबा तपाईँ यस्तो बिरामी हुनुहुन्छ, अस्पताल किन नजानु भएको भनेर सोधेँ। त्यति भनिसकेपछि बुबाले के भन्नुभयो थाहा छ? बाबु म अहिले अलिकति भए पनि भित्र बाहिर गर्न सक्छु, तर अस्पताल पुगेर आउने पनि म भित्र बाहिर पनि गर्न नसक्ने अवस्थामा हुन्छु। किन भन्दाखेरि म 4 घन्टा हिँडेर चाहिँ ऐसेलो खर्क बजार पुग्नुपर्छ अस्पताल, म अस्पताल पुग्नै सक्दिनँ, म बाटैमा केही हुन्छ कि भन्ने चाहिँ उहाँले जुन अभिव्यक्ति दिनुभएको थियो, त्यो अभिव्यक्ति तपाईँको लागि, यो नेपाली समाजको लागि एउटा व्यङ्ग्य होइन जस्तो लाग्दैन?
हो, यति तपाईँको दुर्लभ गाउँमा होइन, त्यहाँ सायद
हजुर, मानिसको समस्या यति धेरै छ नि, हामीलाई लाग्छ मान्छेलाई सधैँ आफ्नै समस्या ठुलो लाग्छ, तर हामीभन्दा कैयौँ गुणा दुखी, कैयौँ गुणा चाहिँ हामीभन्दा पीडित मानिसहरू पनि यो समाजमा छन् कि यही समाजमा छन्, तपाईँ हाम्रै वरिपरि छन् होइन।
हजुर रहेछ।
तर हामी एउटा चाहिँ यो ठाउँमा भएको मान्छे उनीहरूभन्दा केही हामी त भनेको बेलामा ठाउँमा पुग्न सक्छौँ होइन, भनेको कुरा लाउन खान सक्छौँ। यो अवस्थामा चाहिँ हामीले चाहिँ सम्पत्तिको पछि लाग्न छोडेर ती चाहिँ जुन दिन दुखीहरू छन्, जसले चाहिँ खाना लाउनको समस्या छ, जो चाहिँ औषधि नपाएर थलिनुपर्ने अवस्था छ, उनीहरूको चाहिँ सहयोग गर्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। त्यो अनुभव चाहिँ मैले लिएको छु र मलाई चाहिँ पत्रकारिताले नै होला यति कोमल हृदय दिएको छ कि कुनै दिन दुखी देख्ने बित्तिकै म बरु आफ्नो खल्ती रित्याएर पनि उसको सहयोग गर्न चाहिँ म सधैँ आतुर रहन्छु।
जस दिनुभयो। अनि तपाईँ जस्तो पत्रकारितामा यति लामो समयसम्म तपाईँले आफ्नो जीवन त्याग गरिसक्नु भएको छ होइन, तपाईँ हरेक कुराहरू हुन्छ नि, एउटा वृद्धकोदेखि लिएर हरेक गाउँ समाजको तपाईँले एउटा मर्म जस बुझ्ने एउटा अवसर पाउनु भएको छ होइन, तपाईँले तपाईँको जिन्दगी चेन्ज गरेको छ हरेक गाउँ समाजको कुराले होइन।
हजुर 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 हजुर।
भोलि तपाईँले ओझेलमा पर्दाखेरि होइन, पत्रकारिताबाट अलिकति ओझेलमा पर्दाखेरि गाउँ समाजले तपाईँलाई के भन्नु?
अब त्यो नखोज्ने भन्ने त कुरो हुँदैन तत्कालीन समयको लागि होइन। अब पत्रकारितामा राम्रै काम गरिरहेको मान्छे एकाएक पत्रकारिताबाट अलप भएर जाँदाखेरि अथवा चाहिँ एकाएक पत्रकारितामा नहुँदाखेरि नरहँदाखेरि व्यक्तिहरूलाई जिज्ञासा हुन्छ।
हजुर हजुर
मानिस अत्याधिक जिज्ञासु प्राणी हो होइन।
हजुर
त्यसले गर्दाखेरि उहाँहरूलाई मैले आजको यो समयलाई पुस्तकमा चाहिँ लिपिबद्ध गर्न सकेँ भने आज मैले बाँचिरहेको समाज, आज मैले देखेका, भोगेका, भेटेका मानिसहरूको जीवनचर्या, दिनचर्या होइन, यी कुराहरूलाई मैले पुस्तकमा राख्न सकेँ भने अहिले मेरो पत्रकारिता भनेको आज समाचार भन्छु, समाचार लेख्छु होला होइन, आज यस्तो भयो अरे भनेर समाचार लेख्छु होला, तर त्यो पत्रकारिता चाहिँ तपाईँको
हजुर हजुर। यत्रो लामो समय सर है, तपाईँ पत्रकारितामा संलग्न भइरहँदा एक्कासी तपाईँ ओझेलमा पर्दा हुन्छ नि, तपाईँलाई माया गर्ने जति पनि श्रोताहरू हुनुहुन्छ उहाँले के सोच्लान्, के कस्तो सोच्ला?
हजुर हजुर होइन, उहाँहरूमा एक किसिमको खोजी, एक किसिमको जिज्ञासा, यो अनुज खड्का भन्ने मान्छे कहाँ गयो होइन, के गर्दैछ भन्ने जिज्ञासा त हुन सक्छ। तथापि पनि म पत्रकारिताबाट पूर्ण रूपमा ओझेल भने परेको होइन अहिले पनि होइन, पत्रकारितामा त छँदै नै छु, तथापि पनि म व्यावसायिक पत्रकारितामा भने छैन अहिले। त्यसले गर्दाखेरि म यो जुन अहिले जति पनि मलाई रुचाउने, पत्रकारितामा देख्न चाहने, सुन्न चाहने जति पनि श्रोता दर्शकवृन्दहरू हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूले दिनुभएको माया मेरो लागि एउटा हौसला होइन, एउटा चाहिँ अगाडि बढ्नका लागि उत्प्रेरणा हो। त्यसले गर्दाखेरि अब यो समयलाई चाहिँ।
मैले पुस्तकको रूपमा चाहिँ लिपिबद्ध गर्ने प्रयास गरिरहेको छु। अहिले मैले बाँचेको समय, अहिले तपाईँहरूले बाँचेको समय, अनि त्यसपछि अहिलेको वस्तुस्थिति, अहिलेको राजनैतिक परिवेश होइन, अहिलेको सामाजिक परिवेश, यो विषयवस्तुहरूलाई चाहिँ मैले पुस्तकको रूपमा लिपिबद्ध गर्न पाएँ भने समाचार त आज लेख्छु, भोलि सुन्नुहुन्छ, पर्सि सुन्नुहुन्छ, त्यसपछि बिर्सिनुहुन्छ। तर मैले चाहिँ पुस्तक मार्फत चाहिँ आजको यो समयलाई लिपिबद्ध गर्न सकेँ भने चाहिँ हामी बितेर गएको 100 वर्षपछि पनि त्यो कुराहरू चाहिँ आजको समाज चाहिँ यस्तो थिएछ है भनेर चाहिँ त्यतिखेरका मानिसले पनि सुन्न पाउँछ, पढ्न पाउँछन् होइन, थाहा पाउन पाउँछन्।
हजुर हजुर।
त्यसले गर्दाखेरि चाहिँ म अहिले अलिक बढी चाहिँ पुस्तकप्रति आकर्षित भइरहेको छु। तथापि म पत्रकारितामा भने छु।
तपाईँको भनिहाल्नुभयो पुस्तक, अब फेरि पनि तपाईँको नयाँ एउटा होइन नयाँ पुस्तक आउँदैछ बजारमा, जुन अब आउने पुस्तकले चाहिँ जति पनि हाम्रो गाउँ समाज, हाम्रो हामी जस्तो युङ होइन युवा पिँढीहरूलाई कस्तो खालको सन्देश दिने खालको छ र कुन हिसाबको पुस्तक छ एकचोटि तपाईँले भनिदिनुहोस् न, यो के छ विशेष?
हजुर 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 हजुर। यो मेरो आवरणभित्रको अनावरण नामैमा स्पष्ट छ होइन।
अह अह अह
नाम भनेकै मैले अघि सुरुमा पनि तपाईँलाई स्पष्ट पारिसकेको छु। मान्छेको शरीरभित्रको क्षमतालाई चाहिँ परिभाषित गर्ने पुस्तकको रूपमा चाहिँ आवरणभित्रको अनावरण आउँदैछ।
अह क्षमता हजुर।
त्यो पुस्तक यति ऊर्जाशील ढङ्गबाट लेख्ने कोसिस गरेको छु कि मैले त्यो पुस्तक पढिसकेपछि कम्तीमा पनि त्यो पुस्तक पढेका पाठकले चाहिँ होइन, जीवनमा त केही गर्नु पर्दो रहेछ, जीवनमा केही न केही गर्नु पर्दो रहेछ र हामीले नै गर्न सक्दा रहेछौँ, हामीभित्र त्यो क्षमता हुँदो रहेछ होइन, आफ्नै देशमा केही गर्न सकिने वातावरण छ अहिले होइन, यो वातावरणमा केही गरौँ भन्ने ऊर्जा चाहिँ प्राप्त गर्नुहुनेछ भन्नेमा चाहिँ म लेखकको तर्फबाट आफू ढुक्क छु होइन। मैले त्यहाँनिर के लेखेको छु भने मान्छेले नपरिन्जेलसम्म केही पनि गर्दैन, तर पर्यो भने गर्न नसक्ने केही पनि छैन यो दुनियाँमा भनेर चाहिँ मैले त्यो पुस्तकमा लेखेको छु। यो यस्तै यस्तै उत्प्रेरणात्मक खालको चाहिँ पुस्तक हो र समाज
अह अह तपाईँको यो सर मैले कुरा काटेँ, तपाईँको जुन पुस्तक लेखनसँग तपाईँले कविता, मुक्तक, गजल यस्तो यस्तो कृतिहरू पनि लेख्नुहुन्छ र के छ विशेष यसमा?
होइन। अब रेडियोमा काम गर्ने क्रममा चाहिँ मेरो मुक्तकसँग सम्बन्धित कार्यक्रम थियो मनको अदालत होइन। मैले त्यही अघि पनि भने, मुक्तकले चाहिँ कथा उठान गरेर मुक्तकले नै अन्त्य गर्ने भनेर जुन भने, मुक्तक लेखन सँगसँगै गजल लेखन पनि।
अह अह
अब मुक्तक लेखिसकेपछि गजलमा त सेयरहरू थप्दै जाने न हो, त्यो गजल पनि लेख्छु म, कविता पनि लेख्छु। यो साहित्य सिर्जना पनि रुचि छ मलाई।
अब हामी जस कुरा गर्दा गर्दै हाम्रो टक टाइममा गफ गर्दा गर्दै समयले पनि डाँडो काटिसकेको छ र अन्तिम अन्तिम चरणमा हजुरले लेख्नुभएको केही कृतिहरू हामीले प्लस हाम्रो श्रोताहरूलाई सुनाउन चाहनुहुन्छ कि?
हजुर हजुर हजुर। मुक्तक सुनाउनु भनिहाल्नुभयो होइन। मैले चाहिँ पहिला चाहिँ धेरै माया प्रेम सम्बन्धी मुक्तकहरू लेख्थेँ, तर पछिल्लो समय भने यो सामाजिक चेतको विकास भइसकिसकेपछि समाजलाई केही दिने खालका, समाजमा केही सन्देश, सकारात्मक सन्देश दिने खालका मुक्तक चाहिँ लेख्नुपर्छ भन्ने लागेर मैले माया प्रेमका मुक्तकहरू चाहिँ कार्यक्रमलाई मात्रै सीमित बनाएर, कार्यक्रम चाहिँ माया प्रेम सम्बन्धी भएकोले त्यसमा चाहिँ माया प्रेम सम्बन्धी लेख्छु।
हजुर हजुर हजुर।
तर मैले मुक्तक बाहिर सुनाउँदा चाहिँ सामाजिक मुक्तकहरू मात्रै सुनाउने गरेको छु। त्यस्तै एउटा मुक्तक छ, युवाहरूले चाहिँ देशमै केही गर्नुपर्छ भन्ने किसिमको मुक्तक छ त्यो, म त्यो मुक्तक सुनाउन चाहन्छु। भैँसी पाल गोबर सोर गाउँमै बसेर, हलो जोत डल्ला फोर गाउँमै बसेर। भैँसी पाल गोबर सोर गाउँमै बसेर, हलो जोत डल्ला फोर गाउँमै बसेर, पाखोबारी बाँझो राखी परदेशिनु भन्दा, पाखोबारी बाँझो राखी परदेशिनु भन्दा, हलो जोत डल्ला फोर गाउँमै बसेर, भैँसी पाल गोबर सोर गाउँमै बसेर, हलो जोत डल्ला फोर गाउँमै बसेर, पाखोबारी बाँझो राखी परदेशिनु भन्दा, जसो तसो हातमुख जोर गाउँमै बसेर, जसो तसो हातमुख जोर गाउँमै बसेर। यो चाहिँ एउटा युवालाई चाहिँ देशमै केही गर्नुपर्छ है, आफ्नै गाउँमा केही गर्नुपर्छ भन्ने खालको सन्देश दिने।
धेरै राम्रो, धेरै खुसी लाग्यो। सामाजिक चेतना दिने खालको।
हजुर, यो मुक्तक।
ठिक छ, कुरा गर्दा गर्दै समयले नेटो काटिसकेछ र हजुरले भन्नुभयो तपाईँले माया प्रेम प्रतिको पनि एउटा मुक्तक लेख्नुहुन्छ, गजल अथवा होइन तपाईँको कृति केही लेख्नुहुन्छ भन्ने तपाईँले भनिहाल्नुभयो र कार्यक्रमको हाम्रो ज्ञानिका टक टाइम हाम्रो ज्ञानिका इन्टरटेनमेन्ट युट्युब च्यानलबाट हामीले विकली हुन्छ नि हप्ताको एकचोटि हामीले नयाँ नयाँ ढङ्गबाट प्रस्तुत गर्छौँ र आज हामीसँग हजुर हुनुहुन्छ र माया प्रेमको विषयमा एउटा तपाईँको कृति सुनाउँदै हाम्रो युट्युब च्यानललाई केही कुराहरू तपाईँको तर्फबाट भनेर हामी छुट्छौँ है त।
हजुर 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 हजुर।
तपाईँले केही कुराहरू भनिदिनुहोस्। हस् त।
हस्, अब माया प्रेमको सन्दर्भमा भन्नुपर्दाखेरि मैले निकै पहिले लेखेको एउटा मुक्तक छ। त्यो मुक्तक कस्तो थियो भन्दाखेरि मुक्तक सुनाउँछु म होइन। त्यो मुक्तक चाहिँ यस्तो थियो। मुटुभरि पिर राखी बाँच्नु परेको छ, पत्थरमाथि पिर राखी बाँच्नु परेको छ, पत्थरमाथि यो शिर राखी।
बाँच्नु परेको छ। मुटुभरि पीर राखी बाँच्नु परेको छ, पत्थरमाथि यो शिर राखी बाँच्नु परेको छ। जसले चोट दिएर आज घाइते बनाएर गई, जसले चोट दिएर आज घाइते बनाएर गई। मुटुभरि पीर राखी बाँच्नु परेको छ, पत्थरमाथि यो शिर राखी बाँच्नु परेको छ। जसले चोट दिएर आज घाइते बनाएर गई, मनमा उसकै तस्बिर राखी बाँच्नु परेको छ, मनमा उसकै तस्बिर राखी बाँच्नु परेको छ। धन्यवाद।
वाह वाह।
अब तपाईँले ज्ञानी ज्ञाको सन्दर्भमा केही कुरा बताइदिनुहोस् भन्नुभएको थियो है। सोलुखुम्बु जिल्लामा एउटा नयाँ आयाम थपिएको छ सञ्चार जगतमा होइन, ज्ञानी ज्ञा र भोलिका सम्भावनाहरू जो चाहिँ आज ओझेलमा रहेका छन् उनीहरूलाई खोजी खोजी तपाईँहरूले यसरी अवसर दिनुहुन्छ, ल्याउनुहुन्छ। यो निकै नै सकारात्मक काम हो। यसमा तपाईँहरू सदैव लागिरहनुहोस् र सफल हुनुहोस्, यो म शुभकामना दिन चाहन्छु होइन। अहिले नेपालमा धेरै युट्युब च्यानलहरू चाहिँ सञ्चालनमा छन् जो चाहिँ हावादारी कसरी हुन्छ भ्युज बटुल्ने अथवा कसरी हुन्छ सब्सक्राइब बढाउने उद्देश्यले मात्रै सञ्चालनमा रहेका छन्। उनीहरूलाई समाजप्रतिका सत्य तथ्यसँग कुनै सरोकार छैन होइन। समाज उनीहरूले प्रसारण गर्ने अथवा उनीहरू मार्फत बज्ने कुनै पनि सामग्रीहरूले समाजमा कस्तो नकारात्मक असर पार्छ, सकारात्मक प्रभाव पार्छ भन्ने मूल्याङ्कन नगरिकन चाहिँ हावादारी रूपमा सञ्चालनमा रहेका युट्युब च्यानलहरूको माझमा चाहिँ तपाईँहरूको यो ज्ञानी ज्ञा युट्युब च्यानल चाहिँ एउटा पृथक ढङ्गबाट चाहिँ उदाएको छ होइन। यसले सोलुखुम्बुको समाजलाई परिवर्तनको एउटा चाहिँ मार्गमा डोहोर्याउन सकोस् होइन। सोलुखुम्बुमा लुकेर रहेका थुप्रै प्रतिभाहरू छन्, ती प्रतिभाहरूलाई चाहिँ बाहिर लिएर आउन सकोस् र एउटा गन्तव्य दिन सकोस् भन्न चाहन्छु म होइन। धेरै धेरै शुभकामना छ र विशेष गरी बारिशजीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु जसले चाहिँ आजको यो वातावरण मिलाइदिनु भयो, तपाईँको र मेरो भेट जुराइदिनु भयो, मेरा केही कुराहरू राख्ने अवसर उहाँले दिनुभयो होइन। उहाँलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु र ज्ञानी ज्ञान टिम, तपाईँ सम्पूर्ण टिमलाई चाहिँ सफलताको अग्रिम शुभकामना छ। यसरी नै राम्रो गर्दै हुनुहुन्छ, यसरी राम्रो गर्दै जानुहोला। धेरै धेरै शुभकामना छ।
हस् त, हजुरले शुभकामना दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। र हाम्रो क्यामेरामा हुनुहुन्छ बारिश सोनाजी र हाम्रो क्यामेराम्यान बारिश सोनासँगै हामी चाहिँ एउटा सेल्फी लिएर। आदरणीय दर्शक महानुभावहरू, तपाईँ हेर्दै हुनुहुन्थ्यो ज्ञानी ज्ञा इन्टरटेनमेन्टद्वारा सञ्चालित हाम्रो यो ज्ञानी ज्ञा टक टाइम र हामीसँग भर्खरै हुनुहुन्थ्यो हाम्रो पत्रकारितामा संलग्न र लामो समयसम्म पत्रकारितामा आफ्नो जीवन त्याग गर्नुभएको अनुज खड्काज्यू र उहाँसँगको कुराकानीपछि हामी फेरि पनि पछिल्लो कार्यक्रममा हामीले नयाँ नयाँ फरक विषय लिएर आउनेछौँ। त्यसको लागि तपाईँले हाम्रो ज्ञानी ज्ञा इन्टरटेनमेन्ट च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोस्। हस्त नमस्कार।